अहिले अलाइनमेन्ट गरिसकेपछि कस्तो छ?
अझ एकचोटि फेरि मिलाउनु पर्ने जस्तो।
ए, तानिरहेछ गाडी।
स्टेरिङ छोड्दाखेरि स्टेरिङले यता मोडिरहेछ एउटा पोइन्ट हजुरको।
ए
अर्को कुरा भनेको हजुरको यो स्टेरिङ चाहिँ
हजुर।
हामीले स्ट्रेट राख्यो भने गाडी यता पुगेन,
ए, स्टेरिङ चाहिँ यता मोड्ने।
गाडी चाहिँ उता भइरहेछ। उनीहरूले अब खतरा भिडियो पनि बनाउनुपर्छ, फेरि हेर्नु पनि पर्छ।
यो चाहिँ हाम्रो फिरन्ते ट्राभलर भन्ने युट्युब च्यानल छ, त्यसमा हाल्ने हो। अनि टुरिज्म।
अलि भएको छैन।
अनि तपाईँको अलाइनमेन्ट मिलाउन आउँदाखेरि नि ठ्याक्कै कुन ठाउँमा आउनुपर्ने? हाम्रो दर्शकहरूलाई कतिलाई थाहा हुँदैन।
हाम्रो चाहिँ कुलेश्वरमा हो।
अँ
यो कुलेश्वरमा हिमालयन जावाबाट भित्र छिर्ने।
अँ
अब चाहिँ यतिखेर हामी चाहिँ यो अहिले हामी चाहिँ कुलेश्वरको गणेश मन्दिरको चोकमा छौँ यहाँ।
अँ
हजुर, गणेश मन्दिरको चोकबाट तलतिर लागेपछि कालीमाटीपट्टि लाग्ने अलिकति हल्का
हजुर।
हल्का अगाडिपट्टि छ। अनि अब हामी 15-20 दिन पछाडि चाहिँ अब उयो अगाडिपट्टि सर्दैछौँ, उयो अगाडिपट्टि।
अँ ए, यहाँ अगाडि नै सर्दै हुनुहुन्छ होइन?
यहीँ अगाडि मेन बाटोमै सर्दैछौँ 15-20 दिन पछाडि।
ए
हजुरको 15-20 दिन पछाडि चाहिँ हाम्रो मेन बाटोमै हुन्छ एलाइनमेन्ट।
ए, भनेपछि 81 पुस 10-15 गते चाहिँ 20 गतेसम्म नै अगाडि सर्छौँ होइन?
अहिले चाहिँ 20 गते होइन, माघ 1 गतेतिर सर्ने हो।
माघ 1 गतेदेखि
अहिले 15 गते, 15 त आज भइसक्यो।
आज 15 होइन?
हामी चाहिँ उयो अगाडि ठ्याक्कै उयो गाडी राखेको ठाउँमा, होइन हो त्यो सुमोको अगाडिपट्टिबाट हामी 15-20 दिन पछाडि चाहिँ हामी यहाँ हुन्छौँ।
क्रेटा राखेको ठाउँमा। ए ए, सुमोको अगाडि। ए, यहाँ यो ठाउँमा आउन सक्नुहुन्छ।
हजुर, यो ठाउँमा छ, यो ठाउँमा हाम्रो एलाइनमेन्ट सेन्टर बस्छ।
ए ए
अहिले चाहिँ हाम्रो स्टेरिङ यस्तो सिधा राख्दाखेरि चाहिँ गाडीले यता गयो।
अँ अँ
अब फेरि एकचोटि मैले रि गर्छु
हजुर। ए, त्यो मतलब हजुरहरूले चाहिँ क्लाइन्टलाई एकदमै चेक गरेर पर्फेक्ट पर्फेक्ट हजुर।
हजुर एलाइनमेन्टलाई चेक पर्फेक्ट गरेर पठाइदिनु, चेक गरेर आफैले ड्राइभ गरेर हेरेर अनि के कति छ भन्ने कुरा यसो हेरेर त्यो सबै कुरा हेरेर अहिले चाहिँ हाम्रो गाडी यतिमा राख्दाखेरि चाहिँ गाडी चाहिँ कतै पनि नलिकन जान्छ।
अँ अँ अँ
अहिले चाहिँ हामी यो गल्लीबाट भित्र छिर्छौँ, यो हिमालयन जावा
अँ, हिमालयन जावाको ठ्याक्कै गल्ली रहेछ।
भित्र छिर्छौँ।
एक्सिडेन्ट हुने चान्सेसहरू पनि हुन्छ है।
गाडी एकतिर भागिहाल्छ। अघि हामीले स्टेरिङ छोड्यौँ नि, जब छोड्ने बित्तिकै एकतिर गयो, एकतिर जाँदाखेरि चाहिँ तपाईँको हातलाई चाहिँ यत्तिकै राख्नु पऱ्यो।
अँ अँ अँ
यो पोजिसनमा हातलाई राख्दाखेरि चाहिँ तपाईँको हात चाहिँ एकदमै ऊ हुन्छ, हातलाई समस्या हुन्छ। अनि हातलाई समस्या हुने बित्तिकै तपाईँलाई एकदम गाह्रो बनाउँछ।
ड्राइभ गर्न थाकिन्छ होइन?
ड्राइभ गर्न थाक्यो भने पूर्व पश्चिम एकलट हिँड्ने हो भने त हजुरको बढी नै गाह्रो हुन्छ।
अँ
त्यो भएको हुनाले हात छोडेर आनन्दले चलाउन सक्ने बनाइदिने हो हाम्रो काम भनेको।
ए हजुर।
गाडीलाई चाहिँ हात छोडेर सरल सर अगाडि बढ्न सक्ने, हात छोडेपछि सर हिँड्न सक्ने बनाइदिने।
अँ अनि एकचोटि अलाइनमेन्ट गरेको चाहिँ कति आउँछ होला?
यो सानो गाडीको 1000 रुपियाँ, जिपहरूको 1500 रुपियाँ लिन्छौँ हामी।
हजुर। ए, जिपहरूको 1500 रुपियाँ।
1500 दिन्छौँ। यसको चाहिँ 15 दिनसम्म फ्री ट्रिटमेन्ट हुन्छ।
ए
हामीले 15 दिनसम्म टेस्ट गर्न कहिलेकाहीँ कामको कारणले भ्याइएन ओरेन भने हामीले चाहिँ त्यसलाई चाहिँ फेरि रिटेस्ट गर्छौँ।
अँ ए ए
रिटेस्ट गर्दाखेरि चाहिँ तपाईँको फ्री लाग्दैन। जहिले अप्ठ्यारो भयो त्यसले आउँदा हुन्छ, गाडी चलाउन अप्ठ्यारो भएपछि फेरि रि गर्नुपर्छ यसलाई चाहिँ।
ए हजुर। ए ए हजुर। ए
अहिले म रि गरिदिन्छु। रि गर्दाखेरि चाहिँ राम्रो भिडियो बनाउला है यसलाई।
ल, अब अलाइनमेन्ट गऱ्यौँ होइन, अब ठिक छ छैन हेर्ने
एलाइनमेन्ट यो छ, ठिक छ छैन हेर्नु।
ठ्याक्कै थाहा हुन्छ है।
हजुर, गाडीलाई हामीले यसरी छोड्दाखेरि गाडीले सिधा मोड लिनु पऱ्यो।
अँ अँ अँ
ओहो,
ल, भिडियोको अन्तिममा तपाईँ केही भनिदिनु हाम्रो दर्शकहरूलाई।
ठिक छ। एलाइनमेन्ट चाहिँ टाइम टाइममा गर्नु होला।
ए हस्, thank you. हजुर, शुभ नाम?
म विजय सापकोटा, विजय सापकोटा।
हजुर, विजय सापकोटाजी हुनुहुन्छ। ल, उहाँ चाहिँ एकदम अनुभवी, 10-12 वर्षदेखि नै यसैको टेक्निसियन हुनुहुन्छ। ल,
यो चाहिँ के डाइरेक्ट मिलाएको यो।
त्यो
हेलमेटसँग।
यता आउनुपर्छ होला है भाइ।
एलाइनमेन्ट चाहिँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हजुरको गाडी स्ट्रेट राख्दाखेरि चाहिँ गाडी चाहिँ तपाईँको सिधा रूपमा गुड्नु पऱ्यो कि, यो राख्दाखेरि चाहिँ सिधा गुड्नु पऱ्यो कि, ठ्याक्क छोड्दाखेरि त्यो भएन भने चाहिँ तपाईँको अघि भन्नुभएको थियो नि हजुरले लेफ्ट तानिरहेको छ भन्नुभएको थियो, त्यो म हेरिदिइहाल्छु।
हजुर हजुर, स्टेरिङ ठ्याक्क छोड्दाखेरि। ए अँ अँ, अस्ति हामी पूर्व गएको थियौँ कि, हामी जाँदाखेरि अलिअलि लेफ्ट ताने जस्तो फिल भयो मलाई। कति गाडी चलाउने मान्छेहरूलाई चाहिँ यो अलाइनमेन्टको बारेमा थाहै हुँदैन है।
थाहा नै छैन अहिले, हामीलाई थाहा थिएन, हामीले यो काम गर्नुभन्दा अगाडि हामीलाई नै थाहा थिएन नि यो काम गर्नुभन्दा अगाडि।
ए आवाज स्मुथ छ।
आवाज आएन, सुई खै आवाज हो त यसो हान्दाखेरि आवाज आएन।
ए अब फेरि अलाइनमेन्ट अलिकति स्टेरिङहरू सेट नभएको भएर फेरि हाल्दैछौँ। अनुभवी मान्छेले चेक गर्दा हुनुहुन्छ।
एलाइनमेन्ट गरेँ होइन, तपाईँको साइडको पुसहरू केही गएको छैन, मैले गरेको काम अर्थहीन हुन्छ कि। यसलाई एकछिन गल्ती हेरेर सबै कुरा मिलाइदियो भने एकदम सजिलो हुन्छ कि।
ए ए अँ
त्यसको लागि हेर्नु न,
ए ए
त्यो स्टेरिङ मिलाउँछ,
अब चाहिँ के बुस चेक यसमा?
बुस चेक गरेको बुस आउँछ भने हामीले जतिचोटि एलाइनमेन्ट गर्दा पनि नमिल्ने सम्भावना बढी हुन्छ कि।
ए ए हजुर,
त्यसको लागि बुस चेक गरेको,
बुस ठिक छ।
बुस ठिक छ भाइ, बुस ठिक छैन भने चाहिँ तपाईँको गाडीको ढकढक आवाज आउँछ।
ए ए हजुर हजुर, तपाईँको कम्पनी प्रचार प्रसार गरिदिउँ भनेर यो अलाइनमेन्टले के गर्छ होइन, सरर गाडी आउँछ।
दाइ माथि आउनु, माथि माथि।
यो चाहिँ गाडी अलाइनमेन्ट गर्ने ठाउँ हो। गाडी टायरहरू हावाहरू सबै चेक गरिसकेपछि यो कम्प्युटर सिस्टमबाट चाहिँ यहाँ अलाइनमेन्ट गरिन्छ। अहिले तपाईँहरूलाई चाहिँ यो गाडी अलाइनमेन्टको कुरा केही कुराहरू मैले पनि थाहा पाउँछु, तपाईँहरूले पनि थाहा पाउनु होला। अहिले चाहिँ गाडी लिफ्टमा अलाइनमेन्ट मेसिनको ट्याक्कै उस बिचमा हालेँ। यो हालिसकेपछि अनुभवी टेक्निसियनले चाहिँ टक्क मिलाएर
टायर हालेन, टायर हालेन।
ऊ साउजी भर्खर आयो।
यो गाडी एलाइनमेन्ट गर्नलाई त्यो अघि गाडीको पैसा खै भाइ, दाइले त्यो अघिको यो गाडीको पैसा भएन होइन?
अलाइनमेन्ट मिलाउन आएको नि।
सेन्ट्रोको त मलाई कहाँ दियो त?
ए तिमीलाई सोधे पैसा दिएको छैन दाइले। पैसा कति गयो?
मलाई दिएको छैन।
केही नभनिकन जान्छ यहाँ। म त तिमीलाई पैसा ल्याएन, भयो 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 भनिरहेको छ गोकुलको जस्तो नि।
यो चाहिँ के हो खास यो?
यो चाहिँ प्लेट हो, यो प्लेटलाई चाहिँ त्यो प्लेटले रिड गर्छ।
ए
यसको चाहिँ लेबलिङ यहाँ मिलाउनु पर्ने हुन्छ, लेबलिङ मिलाएर अनि चाहिँ गर्नुपर्छ।
ए अँ
यो भिडियो नहाल्नु है। इन्डियामा बनेको हुन्डाई, हुन्डाईको।
हुन्डाईको औरा,
हुन्डाईको।
हुन्डाईको गाडी सेलेक्सन, औरा, मोडल नम्बर यति गरेपछि
किलोमिटर हाल्यो, गाडी नम्बर हाल्यो। के भन्यो?
गाडी नम्बर पनि इन्ट्री गर्नुपर्छ है।
त्यो चाहिँ पछिको लागि।
ए।
तपाईँको हाम्रो क्लेमको लागि पनि हुन्छ।
एकदमै राम्रो सुविधा रहेछ है। तपाईँहरूले यहाँ अलाइनमेन्ट गर्नु थाल्नु कति भयो?
हाम्रो त 7-8 वर्ष भयो। हामी पहिला रवि भवनमा थियौँ, रवि भवन पछाडि यहाँ यो, यहाँ पछाडि अब त्यहाँ पुगिरहेछ।
ए।
अघिको ठाउँमा। स्टेरिङलाई पहिला एडजस्ट गर्नुपर्छ।
पहिला स्टेरिङ एडजस्ट गर्नु।
खाजा खानु पऱ्यो हामीले।
स्टेरिङ ट्याक्क सेन्टरमा आयो। स्टेरिङ चाहिँ लक कसरी हुन्छ? स्टेरिङ लकै गर्नुपर्छ है?
लकै गर्नुपर्छ।
ए, स्टेरिङ यहाँ यसरी लक गरिन्छ। यो लक गरिसकेपछि चाहिँ तपाईँ फेरि देखायो, स्टेरिङ लक पनि देखायो।
5 मिनट बस्नु।
अब नम्बरहरू देखाउन थाल्यो, चारवटा चक्काको नम्बर।
टायर आओस् भनेर हजुर त्यहाँनिर वेटिङ गरेर।
म उता जान्छु ल, उता जान्छु। यो स्टेप राखेर नाप्नु भयो।
त्यो चाहिँ यसो एकचोटि हेरेको मैले त्यस्तो।
यो कति हुनुपर्छ इन्चटेपमा? ठ्याक्क बराबर?
बराबर।
ए।
गर्नुपर्छ।
ठिक छ। ल, thank you so much.
Okay दा।
अब चाहिँ यहाँ
यो गाडीमा मात्रै हो फेरि त्यो मिलाउने सिस्टम।
ए।
अरूमा चाहिँ फेरि अर्कै अरू मिलाउने सिस्टम हुन्छ।
गाडी अनुसार फरक फरक हुन्छ।
गाडी अनुसार फरक हुन्छ। त्यो चाहिँ हामीले टो मिलाउनको लागि चाहिँ टाइरेटबाट मिलाउँछौँ।
अँ।
हजुर।
यो गाडी ठ्याक्कै ऱ्याम्प बनाएको हुन्छ, ऱ्याम्पको मुनि आएर चाहिँ गाडीको विन्डो ठ्याक्कै मिलाउनु पर्ने रहेछ। एकदमै राम्रोसँग मिलाइदिनु हुने रहेछ है।
दाइ, त्यो भिडियो हाल्ने बेला चाहिँ मेरो फेस चाहिँ ब्लर गरेर हाल्नु होला है।
ल, अब यो
+3मा हुनुपर्ने। +5, 5 + 3 1 पोइन्ट चाहिँ यसो यसो गर्दाखेरि पोइन्ट आउट भइरहन्छ।
ए अब ठिक भयो, अब चाहिँ पर्फेक्ट भयो। फिरन्ते ट्राभलर, फिरन्ते ट्राभलर।
हजुर, मेरो फेस चाहिँ ब्लर गरेर हाल्नु होला है, मेरो फेस देखियो।
अब चाहिँ सब ठिकठाक भयो। साउजी चाहिँ भर्खर आउनुभयो। साउजी नमस्कार, के छ खबर साउजी? सानो साउ, ठुलो साउ अझ बाहिर होइन कहाँ?
कुन ठाउँ छैन? को भाइ भने भाइले हेर्दैन, उसको अर्कै काम,
दाइ, ओ भाइ, ओ भाइ, ठुलो साउ यता, भाइ फर्निचर।
भाइको फर्निचरको काम।
ल अब चाहिँ पर्फेक्ट भएर निस्क्यो।
कुन चाहिँ अटो के गर्ने?
दुईवटा टायर फेरि, दुईवटा नयाँ टायर दाइ बसौँ आउनु।
खै त गाडी।
यहाँ चाहिँ वर्कसपै वर्कसप भएर गाडी बिजी है।
बस्ने गाडी यिनीहरू
अब चाहिँ फेरि हामी टेस्ट राइडमा जाँदैछौँ। अघि त यहाँ जाम भएर
खतरा जाम भयो नि अहिले।
बल्खु। अब नेक्स्ट टाइम आउँदाखेरि यो ठाउँमा नआइकन अर्को ठाउँमा आउनु पऱ्यो। यो अलाइनमेन्ट चाहिँ कति कति महिनामा चेक गर्नुपर्छ?
टाइरेट बुस फल्जेनहरू फेरि अनि तुरुन्तै हजुरको होइन। अनि र त्यस्तो ऊ गर्नु पऱ्यो भने चाहिँ हजुरले टाइरेट बल्जेन बुस फेर्दाखेरि तुरुन्तै, अरू बेला त 10,000मा रेगुलरली चेकअप गरेको एकदम राम्रो।
10,000 किलोमिटरमा।
अर्को इम्पोर्टेन्ट कुरा भनेको टायरलाई अगाडि पछाडि गरेर एलाइनमेन्ट गर्नु एकदम राम्रो कुरा हो हजुरको।
ए ए ए हजुर। अब अहिले ठिक छ है।
अहिले ठिक छ हजुरको। हामीले स्टेरिङ राख्दाखेरि सर्र जानु पऱ्यो कि गाडीले सर्र जाने बनाउनु पऱ्यो। ठिक छ भाइ, अहिले
कति मान्छेहरूलाई गाडीको अलाइनमेन्ट मिलाउने भने थाहै हुँदैन है। गाडी चलाउने मान्छेहरूलाई
गाडी मान्छे थाहा नै हुँदैन,
अलाइनमेन्ट नमिलाइकन चलाइरहेको हुन्छ है।
यसलाई मिलाएर चलाएर हुन्छ। अनि टायर चाहिँ तपाईँको किन के हो भन्ने कुरै थाहा हुँदैन कि मान्छेलाई,
ए
त्यस्तो हुन्छ। त्यस्तो चाहिँ व्यापक समस्या छ। टाइम टाइममा एलाइनमेन्ट गर्नु एकदम राम्रो कुरा हो। स्टेरिङलाई पनि हल्का बनाउँछ एलाइनमेन्टले, ड्राइभ गर्नलाई झनै हल्का भइहाल्यो, हात समातिरहनु परेन, हात छोडेर मजाले चलाउन सकिन्छ।
ए
सर्टमा हात छोडेर आनन्दले चलाउन सकिने हुनु पऱ्यो।
अहिले काठमाडौँ उपत्यकामा कति गाडीहरू जस्तो चाहिँ अलाइनमेन्ट मिलाउने?
म्याक्सिममलाई पर्छ अहिले सबै सानो गाडीहरूको बाटो रफ छ, जुन हाइवे गए पनि तपाईँको नागढुङ्गाको हाइवे गए पनि त्यस्तै छ, अब हाम्रो बिपी राजमार्ग गए पनि त्यस्तै छ। जुन राजमार्ग जाँदा पनि तपाईँको राम्रो नभएको कारणले गर्दाखेरि एलाइनमेन्ट गर्नु एकदम एकदम इम्पोर्टेन्ट छ।
हाइवे जस्तो 1000 किलोमिटर अफ रोड गरेर आयो भने
केही फरक पर्दैन, तर गाडी चलाउन ड्राइभ गर्न अप्ठ्यारो खालको फिलिङ भयो भने चाहिँ गरेर गराइदिएको एकदम राम्रो,
ए
एकदमै राम्रो।
गरायो भन्दैमा चाहिँ गरिहाल्नु पर्दैन, तर अप्ठ्यारो भयो भने चाहिँ
तर अप्ठ्यारो गाडी चलाउन ड्राइभ गर्दाखेरि अघि हामीलाई जस्तो खालको गाडी टर्न गर्दाखेरि तपाईँको गाडी ड्राइभ गर्दाखेरि एकतिर भागेको जस्तो अनुभव थियो, स्टेरिङ त्यो स्ट्रेट नबजेको जस्तो अनुभव थियो, त्यस्तो बेलामा गराउन एकदम इम्पोर्टेन्ट हो।
ए
स्टेरिङ टक्क छोड्दाखेरि सिधा गुड्नु पऱ्यो। स्टेरिङ यतिकोमा गाडी कुट्दा पनि यहाँ देखाउनु त स्टेरिङ यतिकोमा सर हिँड्दाखेरि हात छोडेर सर हिँड्नु पऱ्यो। हजुरको यतिको स्टेरिङमा यस्तो सर गुड्नु पऱ्यो कि गाडीले।
आजको यो भिडियोमा चाहिँ गाडी ड्राइभ गर्ने साथीहरूको लागि चाहिँ एउटा टिप्स होइन, अलाइनमेन्टको विषयमा तपाईँहरूको लागि चाहिँ यो
म एकचोटि त्यो नटलाई फेरि एकचोटि रिहेरिदिन्छु।
टायर एन्ड पार्ट्स।
तपाईँले हाम्रै लागि भिडियो बनाइरहनु भएको छ। भयो भाइ, पर्दैन।
फेरि एकचोटि फाइनल चेक, फेरि स्टेरिङ लक भयो। अब चाहिँ ट्याक्क टाइमिङमा हाम्रो गाडी पर्फेक्ट भएर अब हाइवे जाँदाखेरि चाहिँ हात छोडेर मजाले हिँड्न सक्ने, हात छोड्ने भन्नाले एकदम इजी हुन्छ। आजको लागि चाहिँ यो